अब ट्रेस भयो भने पक्रेर लिएर आउनु अनि पत्याउँला। तपाईँले त पहिल्यै हुन्थ्यो, आकाशमा गए पनि पतालमा गए पनि पानी मुनि गए पनि छोड्दिनँ भने हो। तपाईँले त्यस्तै त्यस्तै कुराहरू गरेका हुनाले चितवनवासीले तपाईँलाई देशको सबैभन्दा अत्यधिक मतले जिताएका हुन्, तपाईँलाई भर गरेका हुन्, विश्वास गरेका हुन्। यो मान्छेले गर्छ भनेर दल विशेषप्रति मोह टुटेर अब त्यसमा ब्रेक नलागोस्, पक्रिन सक्नुहोस्। पक्रिन सक्नु भएन भने मैले पक्रिन सकिनँ, मलाई कुर्सीमा बस्न लाज हुने भयो, बरु म छोडि नै दिन्छु भनेर गृह मन्त्रालय छोडिदिए पनि हुन्छ। पदबाट राजीनामा दिनको लागि प्रमाण पुर्याउनु पर्यो, प्रमाण जुट्दैन, प्रमाण। अब सर्वोच्चले दोषी देखायो भने रवि मात्रै जानुहुन्न, प्रधानमन्त्री पुष्पकमल दाहालले 1 मिनटभित्रमा राजीनामा दिनुपर्छ र अहिलेको प्रहरीको प्रमुखले पनि 1 मिनटभित्रमा राजीनामा दिनुपर्छ। किन भन्नु न, अब
महान्यायाधिवक्ता पनि जोडिनुहुन्छ।
महान्यायाधिवक्ता पनि हो, तिनजनाले एकैचोटि एकै मिनटमा। किनभने उहाँहरूले के भन्नुभएको हो भने उहाँको कतै पनि संलग्नता देखिएन भनेर ठेक्का लिएको हो। प्रधानमन्त्रीले बोलेको भनेको चान्चुने कुरा होइन, मुलुकको कार्यकारीले बोलेको कुरा हो, त्यसकारण हामीले पत्याइदिएको कुरा हो। प्रहरी प्रमुख भनेको पनि त्योभन्दा ठुलो अर्को निकाय नै छैन, उहाँले पनि दोषी देखिएन भनेर ठेक्का लिएको हो। भनेपछि दोषी देखियो भने त उहाँहरूले त नैतिकताको आधारमा महान्यायाधिवक्ता लगायत सबैले राजीनामा दिनु परिहाल्यो नि। किनभने म ढुक्क हुने आधार भनेको मैले यो मुलुकको प्रधानमन्त्रीले भनेको कुरो सुन्नु पर्यो, अनि प्रहरी प्रमुखले भनेको कुरो पनि सुन्नु पर्यो। उहाँहरूले इन्भेस्टिगेसन गरिसकेपछि, प्रहरी प्रमुखले इन्भेस्टिगेसन गरिसकेपछि उहाँको संलग्नता छैन भनेर सार्वजनिक गरिसक्नुभयो। खोज्ने निकायको प्रमुखले नै सार्वजनिक रूपमा भनिसकेपछि अर्को प्रमाण पुर्याउनु कहाँबाट पुग्दैन।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद। अब
हाम्रो गृहमन्त्रीज्यू जसको चर्चा पनि छ होइन,
हजुर हजुर
सकारात्मक रूपमा पनि छ, नकारात्मक पनि छ। तपाईँले सकारात्मक रूपको चर्चाहरू त गरिहाल्नुभयो होइन, उहाँको केस अहिले सर्वोच्चमा चलिरहेकै छ होइन,
हजुर, चलेको छ, तर त्यसबाट सफाइ पाउनुहुन्छ उहाँले।
तपाईँ यति ढुक्क चाहिँ कसरी हुनुहुन्छ?
म ढुक्क भइहालेँ नि, किनभने म ढुक्क हुने आधार भनेको मैले यो मुलुकको प्रधानमन्त्रीले भनेको कुरो सुन्नु पर्यो, अनि प्रहरी प्रमुखले भनेको कुरो पनि सुन्नु पर्यो। उहाँहरूले इन्भेस्टिगेसन गरिसकेपछि, प्रहरी प्रमुखले इन्भेस्टिगेसन गरिसकेपछि उहाँको संलग्नता छैन भनेर सार्वजनिक गरिसक्नुभयो। खोज्ने निकायको प्रमुखले नै सार्वजनिक रूपमा भनिसकेपछि अर्को प्रमाण पुर्याउनु कहाँबाट पुग्दैन।
अब सर्वोच्चले चाहिँ उहाँको विरुद्ध परेको उजुरी झिकाउनको लागि प्रहरीलाई लेखेको पत्रमा प्रहरीले ढिलमुलवाला जवाब दिएको छ कि
होइन, ढिलबुल भन्दा पनि उहाँलाई अहिले कस्तो भने त्यो एकजना कसैले चाहिँ त्यो माननीय न्यायाधिवक्ता निर्दोष छ भनेर भन्न मिल्दैन भन्ने कुराको प्रसङ्ग छ त्यहाँ।
पदबाट राजीनामा दिनु पर्यो भन्ने अहिले बहस,
पदबाट राजीनामा दिनको लागि प्रमाण पुर्याउनु पर्यो, प्रमाण जुट्दैन, प्रमाण पुग्दैन। ल, एउटा इन्ट्रेस्टिङ कुरा भयो। अब सर्वोच्चले दोषी देखायो भने रवि मात्रै जानुहुन्न, प्रधानमन्त्री पुष्पकमल दाहालले 1 मिनटभित्रमा राजीनामा दिनुपर्छ र अहिलेको प्रहरीको प्रमुखले पनि 1 मिनटभित्रमा राजीनामा दिनुपर्छ। किन भन्नु न, अब
महान्यायाधिवक्ता पनि जोडिनुहुन्छ।
महान्यायाधिवक्ता पनि हो, तिनजनाले एकैचोटि एकै मिनटमा। किनभने उहाँहरूले के भन्नुभएको हो भने उहाँको कतै पनि संलग्नता देखिएन भनेर ठेक्का लिएको हो। प्रधानमन्त्रीले बोलेको भनेको चान्चुने कुरा होइन, मुलुकको कार्यकारीले बोलेको कुरा हो, त्यसकारण हामीले पत्याइदिएको कुरा हो। प्रहरी प्रमुख भनेको पनि त्योभन्दा ठुलो अर्को निकाय नै छैन, उहाँले पनि दोषी देखिएन भनेर ठेक्का लिएको हो। भनेपछि दोषी देखियो भने त उहाँहरूले त नैतिकताको आधारमा महान्यायाधिवक्ता लगायत सबैले राजीनामा दिनु पर्यो,
दिन्छन् जस्तो लाग्छ, दोषी भेटिहाल्यो भने पनि
दिनै पर्यो नि, त्यो त बस्नै मिलेन नि।
नैतिकता छैन भन्ने जो
होइन, त्यो त यो त्यति साह्रो अनैतिक भएर त सकिँदैन बस्न, त्यो त विद्रोह भइहाल्छ नि फेरि। तर कोर्टबाटै सफाइ पाउँछन् उनले, किनभने अब उहाँहरूले भनिसक्नुभयो, अब यहाँ अहिले महान्यायवक्ताको कुरो हो, अब उता कास्कीतिरबाट सफाइ नै भइसक्यो अरे, रूपन्देहीको एउटा मगाएको छ, त्यसमा पनि उहाँको देखिएन भन्ने बित्तिकै सफाइ भएको रफादफा हुन्छ केस। तर उहाँले त सफाइ पाउनु होला, तर उहाँको जिन्दगीमा त जिबी राई त टाँसिएको छ।
जिबी राईको लोकेसन ट्रेस भइसक्यो भनेर आजै होइन अभिव्यक्ति दिनुभएको छ।
हजुर, अब त्यो चाहिँ अब ट्रेस भयो भने पक्रेर लिएर आउनु अनि पत्याउँला। तपाईँले त पहिल्यै हुन्थ्यो आकाशमा गए पनि पतालमा गए पनि पानी मुनि गए पनि छोड्दिनँ भने हो। तपाईँले त्यस्तै त्यस्तै कुराहरू गरेका हुनाले चितवनवासीले तपाईँलाई देशको सबैभन्दा अत्यधिक मतले जिताएका हुन्, तपाईँलाई भर गरेका हुन्, विश्वास गरेका हुन्, यो मान्छेले गर्छ भनेर दल विशेषप्रति मोह टुटेर अब त्यसमा ब्रेक नलागोस्, पक्रिन सक्नुहोस्। पक्रिन सक्नु भएन भने मैले पक्रिन सकिनँ, मलाई कुर्सीमा बस्न लाज हुने भयो, बरु म छोडि नै दिन्छु भनेर गृह मन्त्रालय छोडिदिए पनि हुन्छ।
अब जस्तो रवि लामिछाने एकजना होइन राइजिङ स्टार जस्तो मान्छे, सबैले विश्वास गरेको, जसमा तपाईँ होइन हामी जस्तो सञ्चार माध्यमसँग नजिकैका सम्बन्धित मान्छेहरू पनि सबैको साथ समर्थन थियो। यो अवस्थामा रवि लामिछाने आउँछन् भन्ने लागेको थियो तपाईँलाई?
है, यस्तो साह्रो निरीह गर्न चाहिँ काम दिँदैनन् ठुला दलले भन्ने चाहिँ थियो, तर यति साह्रो निरीह बन्लान् भन्ने चाहिँ थिएन। त्यसकारण अहिलेको मेरो जजमेन्ट के हुन थाल्यो भने नि, मान्छेलाई फ्याट्टै यसो हेरेर यो चाहिँ यस्तै हो भन्नु हुँदो रहेछ। रवि लामिछानेले गर्छन् होला भनेर जुन होप थियो नि, वेट एन्ड वाच, अहिले नि देवत्वकरण नगर, मान्छे देवता हुन सक्दो रहेछ, मान्छे मान्छे मात्रै भइदिए ठुलो कुरो, दानव होला भन्ने चिन्ता छ। त्यस्तै गरेर अब अहिले मुलुक चाहिँ बालेन्द्र शाहको हाई हाईमा छ,
केही भन्नु छैन उहाँलाई।
अनि देशभरिका मान्छेले बालेन्द्र शाह चाहिँ अब भविष्यको प्रधानमन्त्री भन्छन्। तर म चाहिँ अब के भन्न थालेँ भने उहाँलाई पनि वेट एन्ड वाच, सबैलाई परख हेर, अलिक धैर्य गर, देवत्वकरण चाहिँ नगर।
हामी सञ्चार माध्यमसँग जोडिएको मान्छेहरू चाहिँ हामी यो फर्मुलामै हिँडिराखेको हुन्छौँ होइन।
हजुर हजुर,
सबैको अब हामी राम्रो छ भने प्रशंसा गर्छौँ होइन, प्रशंसा नगरिन पनि सकिएला होइन, तर नराम्रो काम गर्दा विरोध चाहिँ गरिन्छ होइन।
हो नि, त्यो स्वाभाविक हो होइन। हजुर, एकदमै यस्तो छ। हामीहरूले चाहिँ यसो हेर्दाखेरि अब नागरिक भएर नागरिकले बोल्न पाउने अधिकार हुन्छ, आफ्नो विवेक प्रयोग गर्ने अधिकार पनि हुन्छ, हेरिन्छ कसले राम्रो गर्यो, राम्रो गर्यो भने राम्रो गर्यो, स्याबास, गो एहेड भन्नु राम्रो। मान्छेले त राम्रो कामलाई पनि राम्रो गर्यो भन्दैनन् क्या, त्यति लोभी हुन्छन्, त्यति ईर्षालु हुन्छन्। राम्रो गर्यो भने राम्रो भनिदिने, नराम्रो गर्यो भने नराम्रो भयो यो चाहिँ भएन भन्ने। तर एकैचोटि हामीहरू चाहिँ देवत्वकरण गरेरै अब 3 गुणा बेसी मतलाई पुर्याउन चाहिँ चितवनवासीले पुर्याए, सर्वाधिक मत दिएर जिताए। तर अहिले अब अपेक्षा गरे अनुरूप उहाँले जतिसुकै सफाइ दिए पनि हेर्ने त कामले हो, बोलीले होइन। प्र्याक्टिकल्ली उहाँले पक्रिनुभयो महाराजीलाई, अहिले मजासँग घरमा आनन्दसँग बस्नुभएको छ, सफाइ एक किसिमले सफाइ जस्तो भइसक्यो,
रेस्ट।
रेस्ट गर्नुभयो। कैलाश सिरोहीलाई पक्रिनुभयो, हो हल्ला भयो, चारैपट्टि यताउति भयो, मजासँग एयरलिफ्टमा आउनुभयो, एक दिन मेडिसिटीमा बस्नुभयो, मजासँग घरमा आनन्दसँग बस्नुभयो, एक किसिमको रफादफा जस्तै हो त्यो। तारिक सारिक भन्छ न, अब न्यायालय उनीहरूले नै बनाउने हुन्, सबै उनीहरूले नै बनाउने हुन्। भनेपछि प्र्याक्टिकल्ली रिजल्टमा चाहिँ को पऱ्यो त जेलमा? हतकडी लागो कसलाई? हतकडी लाग्छ लाग्छ मात्रै भन्छन् नेपाली जनताहरू। तिनै हतकडी हेरेर कहिले चाहिँ लाग्ला भनेर पर्खेर बसेको लाग्दै लाग्दैन। हुँदा हुँदा जिबी राई नै पकडा परेन, अरूको त कुरै छोडिदिनु न, जो चाहिँ डाइरेक्टली उहाँसँग सम्बन्धित छ।
अब यो सहकारीको विषयमा नि सहकारी पीडितलाई पनि हामीले आफ्नै होइन अब दाजुभाइकै तरिकाबाट हेर्ने हो भने पनि उहाँहरूको समस्या त ठुलो छ त।
हजुर हजुर, ठुलो समस्या छ र यत्रो धेरै समस्या रहेछ कि सहकारीमा राखिसकेको एउटा दुईवटा एक्सेप्सनल सहकारीदेखि बाहेक सबै ठगहरूले मिलोमतो गरेर यसलाई यसरी फसाउँछु, यसलाई यसरी फसाउँछु, यसको यसरी खाइदिन्छु भनेर सेटिङमै खोल्दा रहेछन्। एकैचोटि एउटाले 4वटा 5वटा सहकारी खोल्छ, आफ्नै परिवारका मिलो, अनि पार्टीको ठुलो नेतासँग मिलो, अलिअलि पैसा उता बुझाइदियो, अरू कप्लाका पारो अनि भागो। प्रत्येक थोपा आँसुले तिमीलाई डराउँछ। त्यो गरिबको आँसु तिमीले ठगेर खायौ, तिमीलाई त लाग्दो हो कमाएँ धनी भएँ राम्रो भएँ भन्ने लाग्दो हो। सुकुल गुन्डाहरूलाई, सहकारी ती शोषक ती जनता माराहरूलाई त्यस्तो लाग्दो हो। तर ती गरिबका आँसुले पोलेका दिन तिमीलाई थाहा हुन्छ, तिम्रो मरण पनि राम्रो हुँदैन, तिम्रो शरण पनि राम्रो हुँदैन, तिम्रो हविगत हुन्छ, हविगत यही जुनीमा।
यही कुरालाई जस्तो सहकारीको पैसा हिनामिना गरेको कुरा होस् या फेरि यो गिरिबन्धु जस्ता ल्यान्ड स्क्यामहरू होस्, जसको बैना चाहिँ सरकारले अथवा सरकारमा बसेका शक्तिशाली नेताहरूले पचाइसकेको हुन्, तर त्यो पैसाहरू जब जनतालाई फिर्ता गर्नुपर्ने कुरा आउँछ नि, राज्यको ढुकुटीबाट फिर्ता गर्नुपर्ने कुराहरू आइरहेको छ।
हजुर,
यो सहकारीको पैसा पनि अब राज्यले फिर्ता गर्छ भन्ने जस्तो कुरा गरिरहेको छन् कि यो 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 कति नै
होइन, अहिलेको बजेटमा 6 लाखसम्म सहकारीले खाएर भागो भने पनि 6 लाखसम्म चाहिँ सरकारले नि तिर्दिने भनेको छ।
खाएर भाग्ने चाहिँ नेता कार्यकर्ता छन् धेरै जस्तो केसमा। हेर्नु न,
हो, अब त्यो चाहिँ अलिकति कन्ट्रोल यसो हेर्दाखेरि चाहिँ अब पीडितहरूले कमसेकम 1 लाख पाए पनि 2 लाख पाए पनि पायो, अलिकति राहत भयो भन्ने दृष्टिकोणले पनि हेर्न सकिन्छ राज्यले तिर्दियो भने चाहिँ। तर त्यो पैसा चाहिँ जसले ठगेको त्यसलाई पक्रेर त्यसको सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति दिनुपर्ने हो र तिराउनु पर्ने हो।
एकजना सोझो मान्छेलाई भगाउने, उसलाई जेल बसाउने र जो जसले पैसा खाएको छन् तिनीहरू हेर्नु त आनन्दसँग।
हजुर, आनन्दसँग पछि सरकारले तिर्दिहाल्छ अब 6 लाखसम्मको चाहिँ।
सेटिङ बुझ्नुभयो नि यसको,
सेटिङ बुझियो, एउटा सोझालाई फसाइदियो, अरूले चाहिँ
त्यो सहकारीको पैसा एकैजनाले खाएर त भागेको होइन,
होइन। त्यो पैसा अब जस्तै मैले
चलाउने मान्छेहरू यहीँ मजासँग मर्सिडिजमै हिँडिरहेका छन्।
मजासँग म ठुल्ठुला घर बनाउने, गाडी गर्ने, मोज मस्ती गर्ने, घुम्न जाने, त्यस्तो चलिरहेछ।
अब त्यसलाई रोक्नुको सट्टा हेर्नु त, सरकारले त पीडितलाई अलिअलि पैसा दिएर सान्त्वना दिए जस्तो गरेर
हजुर, होइन, यसो हेर्दाखेरि चाहिँ आखिर यो राज्यको ढिकुटी त्यही भ्यू टावर बनाउने कुरैमा सकिएको हो। त्यो जुन ठगलाई पनि पक्रिँदै जानु, तर त्यो पीडित त मरि नै गयो नि त, कमसेकम अलिकति भए पनि राहत त पायो। त्यसकारण म त्यसमा त्यत्रो हुनुपर्ने कुरो छैन।
देशको बजेटभन्दा झन्डै 1.5 गुणा बढी त हाम्रो देशको ऋण छ कि, कति ऋण थप्दै जाने अझै? यस्तै तरिकाले त यिनीहरूले त थपिँदै जाने भए, कोही बोल्ने भएनन्।
त्यसकारण नियम सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने ऐन कानुन बनाउनु पर्यो, ठगहरूलाई पक्रेर कोच्नु पर्यो आफ्नै भए पनि, ठगहरूलाई भाग्न दिनु भएन। अहिलेको जमानामा लुक्ने ठाउँै छैन पृथ्वीमा। ती सहकारीका ती ठगहरूलाई पक्रिन सकिहालिन्छ नि, जेलमा हालिदिने, सम्पत्ति सिज गरिदिने, पीडितहरूको पैसा दिने।
जेल बसेपछि त पैसै तिर्नु नपर्ने कानुन रहेछ त, सहकारी
ए, जेल बसे तिर्नै नपर्ने?
तिर्नै नपर्ने।
त्यसो भए त त्यसमा त तुरुन्तै संशोधन गर्नुपर्ने भयो। जेल बसेर हुँदैन, सबै सम्पत्ति सिज गरेर गरिबको तिर्नु पर्यो, पीडितको।
यो सहकारीको विषयमा नि कतिपय सल्लाह सुझावहरू छन् रे होइन, ऋण कसरी उठाउने भन्ने कुरा, तर यो सरकारले नै लागू गर्न चाहँदैन भनेर कतिपय अर्थविदहरूले भन्छन् कि सरकार नै लागि परेको जस्तो लाग्दैन।
हजुर, होइन, यस्तो छ, अहिले के भनिन्छ भने यकिन प्रमाण त मसँग होइन, अब जे कुरा सुनेको त्यही भनेको, 70% जति सहकारीहरू चाहिँ एमालेको स्वामित्वमा छन् अरे,
अब त्यसमा
20देखि 30% चाहिँ काङ्ग्रेसको स्वामित्वमा छन् अरे, काङ्ग्रेस जनहरूले चलाएका। अब बाँकी माओवादी अरू अरूका पनि होलान्। भनेपछि त अब त्यो सहकारीका मान्छेलाई त पक्रेलान् र चाह्यो भने त सकिहाल्छन् नि पक्रिन।
अब यसरी बाँडेर विरोध सामसुम गर्ने नीति लगेको सरकारले अब अपराधीलाई समात्छ भन्ने आश छैन नेपाली जनतालाई।
होइन, हेरौँ न, यो सधैँभरि सिचुएसन आफूले सोचे जस्तो पनि हुँदैन क्या। आफूले एउटा सोचिएको हुन्छ, रिजल्ट चाहिँ अर्को आउँछ। यो सबै कुराहरूको उकुस मुकुस त काहीँ न काहीँ भइराखेकै छ।
यो संविधानभन्दा माथि भएको यस्तो नेतृत्वलाई अब कसरी चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ?
कुनै दिन जनताहरू एक ढिक्का हुनु पर्यो, अन्यायको विरुद्धमा लाग्नु पर्यो, शान्तिपूर्ण किसिमले यी व्यथितिहरू टुटाउनु पर्यो, त्यो हिम्मत गर्नु पर्यो। दुईटा मात्रै अप्सन छ, कि रोएर बस्ने, रातभरि रुने, दिनभरि काम गर्ने, होइन भने एकजुट भएर यो व्यथितिको विरुद्धमा शान्तिपूर्ण किसिमले लड्ने।
लड्नको लागि नेतृत्व चाहिन्छ होइन, नेतृत्व कस्तो आशा गर्नुहुन्छ?
हो, त्यही त आस लाग्दो केटो जेठाजु पर्छ क्या फेरि, त्यही भयो। उसले झुक्याउँछ, यसले गर्छ कि भनौँ, उसले झुक्याउँछ। सबै गणेशमान सिंह हुन सक्दैनन्, सबै मनमोहन सिंह, मनमोहन अधिकारी हुन सक्दैनन्, होइन। अलिकति राम्रो गर्न खोज्नेलाई त्रिशुलीमा लगेर हालिहाल्छन्, अरू त जता फर्कायो त्यतै फर्किने, पैसाभन्दा अरू थोक देख्दै देख्दैनन्। पैसाको नातो मात्रै चिन्छन् उनीहरूले।
त्यसकारण तर यो सधैँभरि त्यस्तो हुँदैन क्या, यो सबै कुरा चेन्ज हुँदै जान्छ। हामी त कहिले कुन कुन यो सबै वंशहरू हेर्दै गयौँ क्या, त्यो नाग वंशदेखि लिएर खोज्दै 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 जाँदा पछि गएर किराँत गोपाल यो हुँदै हुँदै गएर लिच्छवी मल्ल शाह हुँदै जाँदाखेरि सबै चेन्ज भइरहेछ, हुँदै जान्छ। यो पनि यो स्थिति यस्तै चाहिँ रहँदैन। हामीलाई राष्ट्रले पनि दिँदैन, अन्तर्राष्ट्रिय जगतले पनि दिँदैन। दुवै छिमेकीहरू अहिले वरी छन्। भ्रष्टाचारी भए नेपाली नेताहरू, यिनीहरू चाहिँ पैसामा जता पनि बिक्छन्। यिनीहरूको कारणबाट चाहिँ हाम्रो मुलुक असुरक्षित हुने भयो भनेर दुवै छिमेकीको हेडेक छ अहिले। त्यसकारण यहाँका भ्रष्टाचारीहरूलाई कोच्नुपर्छ भन्ने, चाइनामा त गोली नै हानिहाल्छन्, मारि नै हाल्छन्, इन्डियामा पनि भ्रष्टाचारीहरूलाई कडा सजाय छ। त्यसकारण यी दुवै राष्ट्रको दबाब पनि पर्ला भ्रष्टाचारी नेताहरू माथि, हेर्दै जाउँ, नेपाली जनताको पनि दबाब पर्ला र यो मुलुक चाहिँ सुन्दर शान्त विशाल रहिरहला, अटल रहिरहला। यो चाहिँ मेरो परिकल्पना हो र सधैँभरिको कामना पनि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।